नमस्कार, म बाल क्लबको सदस्य। यो आज हाम्रो ओडामा बालबालिकाको लागि सुरक्षित सिकाइ वातावरणको निर्माण गर्न स्थानीय तहको भूमिकाको विषयमा छलफल गर्न गइरहेका छौँ। हामी बालबालिका यस देशका कर्णधार हौँ भनिन्छ, तर स्थानीय तहमा हाम्रो अधिकारहरूलाई सुनिश्चित गर्न पहल लागेको पाइँदैन। आजको यस कार्यक्रममा वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी विशिष्ट व्यक्तिहरू र भाइ बहिनीहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब ढिला नगरिकन म यस मञ्चमा सज्जालाई आफ्नो भनाइ राख्नको लागि निम्त्याउन चाहन्छु।
धन्यवाद दिदी। आज म मेरो मनको कुरा भन्न चाहन्छु। मलाई राम्ररी खेल्ने ठाउँ चाहिन्छ, राम्ररी पढ्ने ठाउँ चाहिन्छ। कसले बनाइदिन्छ?
धन्यवाद बहिनी सज्जालाई, उनले भनेको मलाई ठिक लाग्यो। हामी बालबालिकाहरूलाई खेल्ने पढ्ने ठाउँ राम्रो वातावरण चाहिन्छ। त्यसै गरी अब म भाइ प्रणवलाई आफ्नो भनाइ राखिदिनको लागि यस मञ्चमा निम्त्याउन चाहन्छु।
म दिदीलाई धन्यवाद गर्न चाहन्छु यो मञ्चमा आउनको लागि। अनि मेरो नि मनको कुरा छ जो हजुरलाई सेयर गर्न चाहन्छु मैले। होइन, मलाई चोटपटक लाग्यो भने, मलाई केही भयो भने कसलाई म भन्ने? अनि मलाई कापी कलम अनि रिड गर्नको लागि अनि चाहिँ स्कुल चाहिँ बनाउनको लागि धेरै पैसा चाहियो, त्यो पैसा कसले छुट्याउँछ? धन्यवाद, यति नै छ मेरो मनको कुरा। Bye bye.
धन्यवाद भाइ प्रणवलाई। हामीले अब भाइ बहिनीहरूको कुरा त सुनिहाल्यौँ। अब म यस मञ्चमा हाम्रो वडा अध्यक्षज्यूलाई आफ्नो केही तर्कहरू राखिदिनको लागि निमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी। र म वडा अध्यक्षको तर्फबाट आजको कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। र नेपालको संविधानको धारा 39 बमोजिम बाल अधिकारलाई चाहिँ मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ र हामीले चाहिँ बालमैत्री स्थानीय शासन अवलम्बन चाँडै गर्दैछौँ। यो घोषणा म तपाईँहरू समक्ष गर्न चाहन्छु। र बाल स्थानीय शासन अवलम्बनमा चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ सहभागिता गराउने, संरक्षण गर्ने बाल विकासहरू, बाल बचाउ अभियानहरू हामीले यसरी यो कार्यक्रमहरू हामीले समेटेका छौँ। र हामीले बालमैत्री स्थानीय शासन अवलम्बन भित्र चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई सहभागिता गराउने, जस्तोसुकै कि हामीले जनचेतनामूलक हरेक खालका कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई उपस्थित सहभागी गराउने म जानकारी गराउँछु र हामीले गराइरहेका पनि छौँ। त्यसै गरी अब हामी बालबालिकाको संरक्षण हुन्छ। अब बालबालिकाको संरक्षणका निमित्त चाहिँ हाम्रो अब सुनिरहेका छौँ दिन प्रतिदिन हाम्रो देशमा, हाम्रो समाजमा बालबालिकाहरू, बालिकाहरू यौन शोषणमा परिरहेको र बालबालिकाहरू बेचिएको थुप्रै घटनाहरू सुनेका छौँ। त्यसको लागि चाहिँ त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै म आफू वडाध्यक्ष भएको हिसाबले गर्दा आफ्नो वडामा चाहिँ मैले हरेक बालबालिका संरक्षणका निमित्त हरेक थुप्रै खालका यस्ता बाल संरक्षणका कार्यक्रमहरू गरेका छौँ। हामीले सडक नाटकहरू गरेका छौँ। कसरी चाहिँ बालबालिकाहरू यौन शोषणमा परेका छन्, कसरी कुलतमा फँसेका छन्, बालबालिका संरक्षण गर्नका लागि हामीले यौन दुर्व्यवहारमा फस्न दिनु हुँदैन, या हामीले कुलतमा फस्न दिँदैन। यसको निमित्त चाहिँ हामीले के गर्नुपर्छ त्यो हिसाबले हामीले चाहिँ त्यसलाई मध्यनजर गर्दा चाहिँ हामीले सडक नाटकहरू गरेका छौँ। हामीले बाल संरक्षण एउटा अभियान नै चलाएर हामीले त्यसमा समितिहरू गठन गरेका छौँ।
र म आफू वडाध्यक्ष भएको हिसाबले म के भन्न चाहन्छु भने मेरो वडामा चाहिँ बाल संरक्षणको कार्यक्रम कुराहरू मात्रै नभएर बाल संरक्षणको कुरा गरिरहँदा हामीले चाहिँ यो संरक्षण कसरी गर्ने कसरी भन्ने तरिकालाई चाहिँ हामीले एउटा नीति नै बनाएका छौँ। र त्यसै गरी अब हुन्छ हामीले बालबालिकाहरूलाई संरक्षण गरेर मात्रै भएन, हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ बालबालिका भनेको भविष्यको कर्णधार हो, त्यो हिसाबले बालबालिकाहरूको विकासका लागि हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ।
वडा अध्यक्षज्यू, हाम्रो चाहिँ बालबालिकालाई चाहिँ हिंसाबाट बचाउन, उनीहरूलाई सुरक्षित राख्न के गर्नु भएको भन्नु?
हजुर,
अनि धेरै ड्याङ ड्याङ गरिरहनु
भन्नु।
अघि पनि मैले भने हजुरहरूलाई होइन, हामीले त्यो बालबालिकाहरू हिंसाबाट बाल हिंसा हटाउन, बालबालिकाहरूलाई कुलतबाट बचाउनका लागि चाहिँ हामीले सडक नाटकहरू गरेका छौँ। पहिलो कुरा त हामीले अभिभावक भेला राख्छौँ अनि अभिभावकलाई हामी सरसल्लाह दिन्छौँ। बालबालिकालाई घर, पहिलो कुरा त पहिलो स्कुल बालबालिकाको लागि घर हो। हामीले चाहिँ अभिभावकहरूलाई चाहिँ सरसल्लाह दिन्छौँ, बालबालिकालाई चाहिँ यसरी घरमा सुरक्षित राख्न सकिन्छ, यस्तो खालको बालबालिकाहरूलाई चाहिँ यस्तो वातावरण दिलाउनुपर्छ भन्ने खालको अभिभावकहरूलाई चाहिँ हामीले सुरुमा अभिभावक भेला राख्छौँ। त्यस पछाडि हामी अभिभावक सँगसँगै हामी बालबालिकाहरूलाई पनि सँगै राखेर त्यो बाल हिंसा, बाल शोषणहरूको बारेमा चाहिँ हामी छलफल गर्ने गर्दछौँ। हरेक विद्यालय हरेक वडामा हामीले चाहिँ यो कार्यक्रमहरू गरिरहेका छौँ।
अनि चेलीबेटी बेचबिखन चाहिँ बालबालिका बेचबिखन नहुन दिनको लागि के गर्नु भएको वडा अध्यक्ष?
के गर्नुभयो?
त्यसको लागि पनि हामी चेलीबेटी बीच बिखनको लागि पनि हामीले छुट्टै कार्यक्रमहरू ल्याएका छौँ। अब जसरी हुन्छ हामीले गाउँमा हामीले जसरी बाल संरक्षणको लागि एउटा नीति बनायौँ, त्यस्तै खालको अर्को हाम्रो समाजमा चाहिँ हाम्रो गाउँमा चाहिँ मेरो वडामा चाहिँ चेलीबेटी बेचबिखन सम्बन्धी रोकथामको लागि चेलीबेटी बेचबिखन रोकथामको एउटा त्यहाँ पनि एउटा हाम्रो संस्था खोलेका छौँ। जसरी माइती नेपाल छ नि नेपालको, त्यसै गरी हाम्रो पनि एउटा गाउँमा चाहिँ हाम्रो वडामा चाहिँ त्यसरी एउटा समिति बनाएर चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ। र त्यसै गरी अब बाल बचाउको कुराहरू मैले गरिरहँदाखेरि अब समय पनि खासै छैन।
त्यो तपाईँले समय छैन भन्नुपर्छ, भन्नु पाइँदैन यहाँनिर, बोल्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद धन्यवाद धन्यवाद।
समय छ हाम्रो।
र अघि सहभागिता भन्यौँ र म के जानकारी गराउन चाहन्छु भने तपाईँहरू पनि आफ्नो बालबालिकाहरूलाई त्यो सहभागिता हरेक कार्यक्रमहरूमा सहभागिता गराउनुहोस्। सहभागिता गराइसकेपछि बालबालिकाको कुराहरू पनि राख्नुहोस् र अभिभावकले सुन्नुहोस् र अभिभावकले मात्र नभएर स्कुलमा सुन्नुहोस्, हाम्रो म जस्तो वडाध्यक्षले पनि सुन्नुपर्छ बालबालिकाहरूको मन, उहाँहरूको अधिकारको केही अधिकारको निमित्त हामीले हरेक कुराहरू राख्दा राख्दै पनि खै कतै कमी भएको हुन्छ। त्यसैको कारणले गर्दाखेरि त्यसैले गर्दाखेरि बालबालिकाहरूको कुरा सुन्न पनि जरुरी छ। त्यसरी हरेक कार्यक्रममा बालबालिकाहरूको सहभागिता गराउन जरुरी छ। र यो कुरा मैले कुरामा मात्रै नभएर हामीले यो नियम कानुनमा मात्रै लेखेको नभएर हामीले आफैले यसलाई प्र्याक्टिकल रूपले पनि आफ्नो गाउँ गाउँमा गरेका छौँ। यदि तपाईँहरू विश्वास गर्नुहुन्न भने मेरो गाउँ मेरो वडामा आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र बाल विकासको लागि चाहिँ हामीले बाल विकास मतलब मान्छेले यो बुझिदिनुहोस् कि बाल विकास मतलब त्यो बाल बालिकालाई चाहिँ युवक बनाउने, जवान बनाउने खालको होइन। बाल विकासको लागि चाहिँ उनीहरूको वृद्धिको लागि चाहिँ हामीले उनीहरूको वृद्धि मतलब बाल विकास भनेको यसरी बुझ्न सकिन्छ कि बालबालिकाको लागि चाहिँ हामीले अब स्कुलमा हुन्छ नि मनोरञ्जनात्मक खेलहरू, त्यहाँ कसरी हामीले मनोरञ्जनात्मक क्रियाकलापका लागि हामीले कस्तो खालको बालबालिकाको लागि चाहिँ त्यो वातावरण मिलाउन सकिन्छ, यसरी बुझ्न सकिन्छ। र हामीले चाहिँ बाल विकासका लागि चाहिँ हामीले हरेक स्कुलमा चाहिँ बालबालिकाको लागि उनीहरूको उमेर हिसाबले हामीले खेल मैदानहरू, खेलकुदका लागि हामीले त्यस्तै खालका सामग्रीहरू जुटाइरहेका छौँ होइन। त्यसै गरी हामी स्कुलमा मात्रै नभएर बालबच्चालाई हाम्रो टोल छिमेकमा पनि पार्कहरूमा हामीले बालबालिकाको लागि हामीले बालबालिकाको लागि हामीले चाहिँ खेलकुदका लागि हामीले थुप्रै त्यस्ता खालका भौतिक संरचनाहरू बनाएका छौँ।
अनि वडा अध्यक्ष एउटा कुरा, अनि चाहिँ नि तपाईँले विद्यालयमादेखि लिएर वडा वडामा चाहिँ नि सुनाइ संयन्त्र पनि गर्नुभएको, यो राम्रो कुरा किन बिर्सिनु भयो तपाईँले?
हजुर हजुर, होइन, यो म बुदागत रूपले आउँदैछु एकछिन बुदागत रूपले। हजुर, यो हामीले गुनासो सुन्ने संयन्त्र विकास चाहिँ हामीले बसाउनै पर्छ र हामीले बसाइसकेका पनि छौँ। र यो हामीले यो सुनवाई गरिसके पछाडि यसलाई हामीले कागजमा मात्र होइन, साँच्चीकै घर घरमा गएर हुन्छ कि हरेक बालबालिकाको कार्यक्रम हुन्छ कि उहाँहरूको गुनासो सुन्न जरुरी छ। र यो अघि हाम्रो सज्जा नानीले भने जस्तै उहाँहरूको कति गुनासो रहेछ बालबालिकाभित्र पनि, यो किताब कापीमा मात्रै यो लेखेर मात्र नभएर हामीले व्यवहारमा पनि उतार्नुपर्छ। यो मैले गरेको, धेरै धेरै धन्यवाद।
अनि लगानी पनि त त्यत्रो गर्नुभयो।
हजुर, लगानी अवश्य गर्नुपर्छ। अब बाल अधिकारको हामी ठुल्ठुलो कुरा गर्छौँ, तर बाल अधिकारको लागि हामीले के के गर्नुपर्छ? बालबालिकाको लागि खेलकुददेखि लिएर शिक्षाहरूको लागि हामीले बाल अधिकारको लागि हामीले छुट्टै बजेटहरू छुट्याउने पनि कोसिस गरिरहेका छौँ र छुट्याउँदै पनि आएका छौँ। र हामीले चाहिँ बालमैत्री स्थानीय शासन अवलम्बनभित्र चाहिँ चारवटा बुँदालाई लिएर चाहिँ हामीले कार्यक्रमहरू कामहरू गरिरहेका छौँ मेरो वडामा चाहिँ। जसरी अघि मैले भने सहभागिता, बालबालिकाहरूको सहभागिता बुझिहाल्नुभयो र संरक्षण, बालबालिकाको संरक्षण त गर्नै पर्यो नि, भविष्यको कर्णधारहरू हामी। त्यसै गरी विकास, बाल विकास अनि त्यसै गरी बाल बचाउ, यो चारवटा बुँदालाई चाहिँ मुख्य रूपले हामीलाई यसलाई चाहिँ यो बुँदाहरूलाई चाहिँ हामीले चाहिँ अँगालेर हामीले चाहिँ कार्यक्रम हाम्रो गाउँ गाउँमा अगाडि बढाइरहेका छौँ।
वडा अध्यक्षज्यू, उहाँ जस्तो चाहिँ नि वडा अध्यक्षज्यू हामीलाई चाहिन्छ।
हजुर,
यस्तै चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि वडा वडामा चाहिँ नि यस्तो अध्यक्षज्यू भइदिनु भयो भने चाहिँ नि ताली।
धन्यवाद।
अब यसरी नै चाहिँ नि तपाईँले यस्तै राम्रो काम गर्नुभयो भने अर्को चुनाव पनि पक्का छ।
म यो बाचा
अध्यक्षज्यू, अब तपाईँले मात्र भनेर पनि भएन, एकचोटि गाउँमा तपाईँलाई के भन्दा रहेछ नि यसो सबैको कुराकानी पनि सुनाउन त एकचोटि है।
हजुर।
स्थानीय तहका सरकारले, गाउँपालिका, नगरपालिकाले सानो सानो बालबालिकाको लागि चर्पीको व्यवस्था गरिदिनुपर्छ, खेल मैदानको व्यवस्था गरिदिनुपर्छ र उहाँहरूको लागि खाजा नास्ताको पनि व्यवस्था गरिदिनुपर्छ, खेल खेल्नको लागि खेल सामग्री पनि उपलब्ध गराइदिनुपर्छ।
बालबालिकाहरूको लागि चाहिँ स्थानीय सरकारले के के गर्ने भन्ने कुरा चाहिँ भनेको छ, यहाँ संरक्षण भनेको छ हैन। त्यसै गरेर चाहिँ सहभागिताको लागि पनि अब सबभन्दा पहिला विद्यार्थी भाइबहिनीहरू चाहिँ विद्यालयबाट नै सुरु गरौँ म। विद्यालयमा सानसाना भाइबहिनीहरूको लागि बालमैत्री कक्षाको व्यवस्था गरिदिनु पर्दछ। त्यस्तै गरेर विद्यालयबाट नै उनीहरूको चाहिँ यो जीवन गाँसिएको हुँदा उनीहरूलाई चाहिँ त्यो विद्यालयमा पढ्ने वातावरण जुन छ त्यसलाई चाहिँ शान्ति क्षेत्रको रूपमा चाहिँ घोषित गर्नुपर्यो। अनि।
बालबालिकाका क्षेत्रमा स्थानीय निकायले गर्नुपर्ने विभिन्न कार्यक्रमहरू छन्। जो कार्यक्रमहरू गर्नका लागि सर्वप्रथम त बजेट विनियोजन गर्नुपर्छ होला। बजेट बिना कुनै पनि कार्यक्रम सफल तरिकाले सम्पन्न हुँदैन र त्यो विनियोजन भएको बजेट सम्पूर्ण क्षेत्रमा सही तरिकाले लागू हुनुपर्छ भन्ने मेरो विचार छ।
नमस्ते, मेरो नाम सिपी पाण्डे र मेरो स्थायी बसोबास कञ्चनपुर र हाल म कैलाली जिल्लामा बस्दै आइरहेको छु। र यहाँ बालबालिका सन्दर्भको कुरा गर्दा बालबालिकाहरूले विभिन्न स्थानीय तहमा रहेका स्कुलहरूमा अध्ययनरत छन् र ती बालबालिकाहरूलाई र त्यो स्थानीय सरकारमा रहेका जुन स्कुल छन् ती स्कुलहरूमा विद्यार्थी र टिचरको बिचमा अथवा शिक्षकहरूको बिचमा कस्तो सम्बन्ध हुनुपर्दछ र तिनीहरूको व्यवहार असल हुनुपर्दछ र कसरी बोल्नु पर्दछ, कसरी व्यवहार गर्नुपर्छ भन्ने किसिमका तालिमहरू दिनुपर्दछ।
धन्यवाद वडा अध्यक्षज्यू हजुरलाई। हजुर जस्तो वडा अध्यक्षज्यू हरेक वडामा हुनुपर्छ। बालबालिकाको सहभागिता, संरक्षण, बाल बचाउ र बाल विकासको बारेमा हजुर जस्तै वडा अध्यक्षहरूले सबै वडामा यसरी नै अभियान चलाइरहनुपर्छ। त्यसै गरी यहाँ सहभागी भाइ बहिनी, विशिष्ट व्यक्तिहरू सबैजनालाई धन्यवाद। र म यस मञ्चबाट सलोनी बिदा लिन चाहन्छु। धन्यवाद।